यतिकै लथालिङ्ग चाहिँ हुने गरी चाहिँ हामी गरेका छैनौँ, त्यो कुरोको म विश्वास दिलाउन चाहेँ तपाईँहरूलाई। दोस्रो अन्तमा चाहिँ म अब धेरै समय लिन्न, धेरै हामी सुरुमै अलिकति ढिला भइसकेका थियौँ। अन्तमा चाहिँ मैले दुईटा कुरा अहिले मन्त्रीजीले भन्नुभयो र हाम्रो केसी लामिछानेजीले त्यसलाई उतो गर्नुभयो हो। एउटा कुरा चाहिँ हामी आएदेखि उहाँले सुने जस्तै हामीले पनि सुन्दैछौँ कि यो तिनटै संस्था जुन सञ्चार मन्त्रालय अन्तर्गतको छ त्यो तिनटै संस्थालाई विघटन गरेर अब एउटै संस्था बनाउनेतिर चाहिँ अब कता कता चाहिँ होमवर्कहरू भइरहेको अवस्था छ। र त्यसमा चाहिँ अब मुख्यमन्त्री कार्यालयमा सुन्दैछु अहिले अब यो गृह मन्त्रालयले नै मुख्यमन्त्री कार्यालयमा गाभ्ने भन्ने कुरो भइरहेछ। अनि त्यति बेला चाहिँ मुख्यमन्त्री कार्यालयको एकजना सचिवको संयोजकत्वमा एउटा लोक सञ्चार प्रवर्धन लोक सञ्चार प्राधिकरण भन्ने कन्सेप्टमा एउटा संस्था बनाउँदैछ र त्यसको अध्यक्ष चाहिँ मुख्यमन्त्री कार्यालयको एकजना तोकेको सचिव रहनेछ र त्यसमा 3 जना सदस्य रहनेछ। 3 जना सदस्यले यो तिनवटा प्राधिकरणको एकजना हेर्ने, अनि त्यसपछि काउन्सिललाई एकजना हेर्ने, अनि उसलाई एकजना हेर्ने, अध्यक्षलाई चाहिँ अधिकृत सडकको सुविधा अरे अनि सदस्यहरूलाई सुब्बा सडकको सुविधा अरे भनेर चाहिँ त्यस्तो कुराहरू सुन्दैछु। यो गाईको अनौपचारिक कुरा हो, अब यसमा पछि पछि चाहिँ बुझ्दै जानेछौँ हामी। दोस्रो कुरो रेडियो टेलिभिजन खोल्ने भन्ने सन्दर्भमा अलिकति कन्सेप्ट कस्तो आयो भने यो कुरामा चाहिँ अलिकति छलफल गत वर्षदेखि नै चलेको हो। गत वर्ष पनि नीति तथा कार्यक्रममा मध्य प्रदेश सरकारले यी सञ्चारका माध्यमहरू स्थापना गरिनेछ, सञ्चालन गरिनेछ भन्ने सम्म आयो। अनि बजेट विनियोजन गर्दा पनि फेरि रेडियो र टेलिभिजनमा चाहिँ शीर्षकमा थोरै बजेट पनि राखियो र त्यो काम चाहिँ अगाडि बढेन। अब अहिले मन्त्रीजीले भन्नुभयो त्यो काम पनि कसरी अगाडि बढ्छ, कतिको अगाडि बढ्छ, त्यसमा कानुनी जटिलताहरू छँदैछ, व्यवहारिक जटिलताहरू छँदैछ। तर यसमा अलिकति कुरा के पछिल्लो पटक केन्द्र सरकारको जुन निर्देशन आयो एउटा पत्र, र जसले गर्दा अहिले सरकारी विज्ञापनहरू प्राइभेट मिडियालाई नदिने, सरकारी मिडियालाई मात्रै दिने भन्ने कुरा गर्दाखेरि हामीले प्रदेश प्रदेशमा अब यो अवस्था नआउन्जेल योभन्दा पहिला पनि हामीले यो विज्ञापनले कतिको उपयोग गरेका छौँ, कतिको गरेका छैनौँ भन्ने कुरो अब यहाँ पूर्व सभापतिजीहरू हुनुहुन्छ, धेरै सञ्चार माध्यमका मालिकहरू पनि हुनुहुन्छ, अब सञ्चालकहरू पनि हुनुहुन्छ, अब तपाईँहरूलाई बढी थाहा होला। तर एउटा टेन्टेटिभली सर्वे चाहिँ भोग्दाखेरि 1 अर्ब 25 करोड भन्छ 1.25 अर्ब रुपियाँ जतिको विज्ञापनको पैसा मध्य प्रदेश सरकारबाट गइरहेछ। मध्य प्रदेशमा 1 अर्ब 25 करोड रुपियाँ विज्ञापनको उत्पादन हुँदो रहेछ त्यति पैसा बराबरको। र त्यति पैसा बराबरको उत्पादन हुँदाखेरि अब मध्य प्रदेशका यी मिडियाहरूले कतिको त्यसमा सहभागी हुन पाउनु भएको छ त्यो कुरो त अब त्यो अर्कै सर्वेको विषय होला। तर अहिले अब सरकारी विज्ञापन अब प्राइभेट मिडियालाई नदिने भएपछि यो 1 अर्ब 25 करोड रुपियाँ सोझै मध्य प्रदेशको पैसा फेरि गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजनमा जाने भयो। भने यो अवस्थामा अब यो त्यो कानुन परिवर्तन कि त हुनु पर्यो, प्राइभेट मिडियामा चाहिँ समानुपातिक रूपमा चाहिँ सबै मिडियाले चाहिँ त्यो विज्ञापन पाउनु पर्यो। त्यो पाउने स्थिति भएन भने मध्य प्रदेशको पैसा सोझै गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजनमै किन जान दिने भने मध्य प्रदेश सरकारले बरु एउटा मिडिया चलाए हुन्छ कि भन्ने एउटा आधार तयार हुन्छ त्यहाँबाट। दोस्रो कुरो अलिकति के भयो भने अब यो लोकतान्त्रिक मुलुकमा चलाउनै हुँदैन भन्ने कुरामा पनि अलिकति दुविधा छ। हाम्रो लोकतान्त्रिक मुलुक नेपाल, नेपाल सरकारले नै नेपाल रेडियो, नेपाल टेलिभिजन, गोरखापत्र, रासस चलाइरहेको अवस्था त छ, हामी देखिरहेछौँ, तैपनि हामी लोकतन्त्रलाई उपयोग गर्दैछौँ भन्ने एउटा अवस्था त्यहाँ छ। दुनियाँकै सबभन्दा ठुलो, सबभन्दा पुरानो लोकतान्त्रिक मुलुक अमेरिकालाई भन्नुहुन्छ भने अमेरिकाको CNN सरकार नियन्त्रित मिडिया हो, सबैलाई थाहा छ हामीलाई। हाम्रो लागि बडा स्वतन्त्र छ, तर CNN अमेरिकाको लागि स्वतन्त्र छैन। अब संसदीय व्यवस्थाको कुरा गर्नुहुन्छ, संसदीय व्यवस्थाको सबभन्दा पहिलो अभ्यास लन्डनमा भएको हामी सबलाई थाहा छ, ब्रिटिस सरकारले गरेको। तर बीबीसी ब्रोडकास्टिङ जुन छ त्यो लन्डन सरकारको नियन्त्रितको मिडिया हो, त्यहाँ त बीबीसी मन्त्रालय नै छ भने हामी सबलाई थाहा छ।
आधा घन्टा आधा घन्टाको कल।
हाम्रो लागि जति स्वतन्त्र भए पनि लन्डनको लागि त्यो सरकारी मिडिया नै हो। भने चाहिँ धेरै ठुलो धेरै लोकतान्त्रिक मुलुकहरूले पनि अब मिडियाको अभ्यासै नगरेको हो। तर हामी सचेत कहाँ रहनुपर्छ भने हामी प्राइभेट मिडियाको जगाउनको सन्दर्भमा नेपाल सरकार होस् वा मध्य प्रदेश सरकार हो, त्यसमा चुक्नु हुँदैन। त्यसमा चाहिँ प्राइभेट मिडियालाई हामी सञ्चारकर्मीहरूको प्रवर्धनको लागि, हामीहरू सञ्चारकर्मीहरूको उन्नतिको लागि, प्रगतिको लागि गरिआएको काममा चाहिँ झन राम्रोसँग कसरी गर्न सकिन्छ त्यतातर्फ चाहिँ हामीले बढी जोड दिनुपर्दछ। यी यावतका कुराहरू चाहिँ अब यहाँ मध्य प्रदेशमा भइरहेको अवस्था हो, मैले अलिकति जानकारी गराएँ। तथापि म फेरि पनि एकपटक हाम्रो आमन्त्रणलाई, सानो आमन्त्रणलाई स्वीकार गरेर दुःखका साथ तपाईँहरू टाढा टाढाबाट आइदिनु भयो, आम सञ्चार प्राधिकरणलाई माया गर्नुभयो, मलाई आशीर्वाद प्रदान गर्नुभयो, त्यसको लागि म हृदयदेखि व्यक्तिगत रूपमा पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आम सञ्चार प्राधिकरण तपाईँहरूप्रति सदैव कृतज्ञ रहनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। र आउने दिनमा फेरि पनि म आग्रह गरेँ, म आउने दिनमा पनि यस्ता कार्यक्रमहरूको म आयोजना गर्छु। आम सञ्चार प्राधिकरण रहेसम्म, आम सञ्चार प्राधिकरणमा म रहेसम्म म कुनै न कुनै बहानामा, कुनै न कुनै निहुमा तपाईँहरूसँग चाहिँ सदैव भेटघाटको अवसर जुडाइरहनेछु भन्ने अपेक्षाका साथ फेरि पनि म एकपटक तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईँहरूको प्रति कृतज्ञता व्यक्त गर्दै यो सानो कार्यक्रम यी समापन भएको घोषणा गर्दछु। धन्यवाद।
फोटो सेसन गरौँ सामूहिक।
यहाँ माथि आँट्छौँ र हामी।
यहीँ अट्छ।